नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मध्य प्रदेश सरकारको अतिक्रमण मुक्त अभियान जारी। ऐतिहासिक तथा धार्मिक नगरी जनकपुर धाममा फुटपाथ, सडक पेटी र सार्वजनिक स्थल अतिक्रमण गरेर घर ठहरामा पसल सञ्चालन गर्दै आएका व्यवसायीलाई मध्य प्रदेश सरकारले हटाएको छ। गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको अगुवाईमा करिब 2 साता अघिदेखि जनकपुर धाम स्थित रामानन्द चौक, जानकी मन्दिर क्षेत्र, राम मन्दिर क्षेत्र, अस्पताल रोड लगायत गंगा सागर पोखरी आसपासका अवैध संरचना डोजर लगाएर हटाएको छ। मध्य प्रदेश सरकारले थालेको अतिक्रमण विरुद्ध अभियानको क्रममा सोमबार पनि गंगासागर पोखरी क्षेत्रबाट अवैध संरचना खाली गराएको छ। गृह सञ्चार तथा कानुन मन्त्री महतोको अगुवाईमा स्थानीय प्रशासन, जनकपुर धाम उपमहानगरपालिका र सुरक्षाकर्मीको संयुक्त टोलीले बजार क्षेत्र सडक किनारामा बनाइएका स्थानीय ठहरा, ठेला र व्यवस्थित पसल हटाइएको छ। स्थानीय व्यवसायीहरूलाई दिएको अल्टिमेटको समय सीमाभित्र अतिक्रमण खाली नगरेपछि गृह सञ्चार तथा कानुन मन्त्री महतोको अगुवाईमा अतिक्रमण मुक्त गराइएको छ। सो अभियानका क्रममा डोजर समेत प्रयोग गरिएको थियो। आज 4 प्रदेशमा वर्षाको सम्भावना। पश्चिमी वायु र स्थानीय वायु आंशिक प्रभावले लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बादल र बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज दिउँसो कोशी र मध्य प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानमा च्याट्याङ असिना सहित मध्य वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने तराई भूभागमा मौसम मुख्यतः सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका 1-2 स्थानमा च्याट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। नाङढुङ्गा मुगलिङ सडक आजदेखि 3 दिन रातको समयमा बन्द। नाङढुङ्गा मुगलिङ सडक आजदेखि 3 दिन रातिको समयमा बन्द हुने भएको छ। चितवन इच्छा कामना गाउँपालिका 4 घोप्टे भिर लगायत स्थानीय सडक स्तरोन्नति गर्न आजदेखि 19 चैतसम्म राति 6 घण्टा बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गर्दै राति 10 बजेदेखि बिहान 4 बजेसम्म यातायातका साधन बन्द गरिएको जानकारी दिएको छ। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै आयोजनाले अति आवश्यक बाहेक सबै सवारी साधन रोक्ने निर्णय गरेको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।